नै एउटा प्रस्तुति सुने, मलाई खुसी पनि लाग्यो। यही कालिन्चोक पर्यटकहरू चाहिँ त्यहाँ गएको देखिन्छ, सायद हाम्रो दोलखा त्यहीँ छ, यहीँबाट जिरी जाने छ, त्यसपछि हाम्रो स्वयम्भू छ। त्यो हिसाबले सबै हिसाबले हेर्दाखेरि चाहिँ अब अलि हामी गम्भीर पनि हुनुपर्ने रहेछ। किन हामीले दिने सेवा सुविधाहरू कस्तो छ, अब हामीले चाहिँ अर्ग्यानिक छ कि छैन, हाम्रा चाहिँ त्यतातिर गइराखेको छ। मैले अघि भर्खर एउटा त्यहाँ चिया गफमा सुने, एकजना दाइ यहीँ नगरपालिकाको हुनुहुँदो रहेछ, मजाले तपाईँको चाहिँ हुँदैन रक्सी खाएर अरे कसैले न। म जब योगामा लागेँ, मेरो अहिले स्वास्थ्य पनि चलेन, स्फूर्ति छ, मैले त्यो सबै छोडेँ, अहिले म कति भाग्यमानी छु भन्नुहुन्छ। त्यसैले यो हामी जो पूर्वीय दर्शनका कुरा गरिरहेका छौँ, यो एकदम महत्त्वपूर्ण रहेछ। त्यो हिसाबले पनि हजुरहरूले पनि अब अलिकति हामीलाई अब हजुरहरूका चिया खान आउँदाखेरि पनि तुलसी त हजुरकै बारीमा हुन्छ नि, बरु भनिदिनु न तपाईँहरूले चाहिँ भनेर चिया कुन खानुहुन्छ, तुलसीको चाहिँ भनेर तपाईँको चाहिँ भनेर, यो डाँठा हालेर चाहिँ मैले चाहिँ भनेर चिया पकाइदिउँ भन्नु त म त्यही चाहिँ खान्छु नि, किन त्यो स्वास्थ्यकर छ, त्यो औषधि हो भन्ने कुरो मैले बुझेको छु। त्यसैले हामीले के छ भन्दाखेरि घरमै हुने चिज, घर वरिपरि हुने वस्तुहरूलाई चाहिँ हामीले युज गरौँ। त्यो हुँदाखेरि के रहेछ भन्दाखेरि अहिले होटेलहरूमा पनि कहाँ अर्ग्यानिक खाना पाइन्छ त्यहाँ चाहिँ जानुपर्छ भन्छ। हिजो हामी बच्चा कालमा हुँदाखेरि जहाँ मिठो छ नि, जहाँ स्वादिष्ट छ नि त्यहाँ जान्थ्यौँ। अघि नै भने जस्तो बर्गरहरूमा मोमोहरू खानाहरू हामी जान्थ्यौँ। तर अहिले के बुझेका छौँ त भने त्यो स्वास्थ्यकर छैन, त्यो हानिकारक छ, चिल्लो पदार्थहरू बेसी छ, हामी यो बुझिरहेका छौँ। त्यसैले यसलाई के गरौँ भन्दाखेरि अब अलिकति सच्याउँ। तर यसले के छ भने अब यसलाई आगामी दिनहरूमा पनि यसलाई अलिक निरन्तरमा लिएर जाउँ, अलिक अन्तर्क्रियाहरू गरौँ। अब सम्बन्धित तपाईँहरू ठोक्किनु पर्यो, मेनुहरू तपाईँहरूले त्यही ढङ्गको बनाउनु पर्यो। उसले मेनु हेर्दाखेरि पनि तपाईँलाई कुन चिज खाउँ, अर्ग्यानिक खाउँ कि अस्ति तपाईँहरूलाई चाहिँ अलि राम्रो मिठो त हुन्छ, भोलि चाहिँ अलिक रोग निम्ति त यो चाहिँ खाउँ कि, यो ढङ्गले भन्नुहोस् त सबैजना अर्ग्यानिक खानै आउनुहुन्छ नि, होइन मलाई त स्वास्थ्यकरै चाहिन्छ भन्नुहुन्छ नि। त्यसैले हामीले होटेल व्यवसायहरूको पनि एउटा कला हुनु पर्यो, हजुरहरूमा कला एकदम हुनुपर्छ। हेर्नुहोस्, यदि जब होटेलमा चाहिँ कला हुन्छ तपाईँहरूको होटेल चल्छ। आज सुस्त होटेल छ, चलेको छैन, हामी सबैले यो बुझेका छौँ, हामी सबैजना चिन्तित पनि छौँ। यो होटेललाई कसरी चलायमान बनाउने, यो चरीकोटलाई चाहिँ भनेर कसरी चाहिँ चलायमान बनाउने। हिजो सङ्घीयता नहुँदाखेरि तपाईँहरूको होटेल एकदम चलेको थियो, आज सङ्घीयताले विकृत विकृत गरेको छ, होटेलहरू चलेका छैनन्, ठुल्ठुला लगानीहरू लगाउनु भएको छ। त्यो हिसाबले पनि यसलाई अब अलिकति त्यो भनेर तपाईँहरूसँग आयुर्वेदसँग सम्बन्धित भएको हुनाले अब अघि नै पनि भनियो हामीसँग औषधालयहरूका पनि छन्, त्यसपछि चार चारवटा पालिकामा चाहिँ कार्यालयहरू पनि स्थापना भएको छ। फेरि चरीकोटकै हिसाबले तपाईँहरू त नजिक पनि हुनुहुन्छ। त्यसैले बसेर अब हाम्रो चाहिँ कार्यालय प्रमुख सर, डाक्टर साहबहरूसँग बसेर अलिकति सल्लाह गर्नुहोस्। गरिसकेपछि तपाईँहरूले के गर्नु भन्दाखेरि लगानीकै हिसाबले हेर्दाखेरि अब यसरी अलिकति प्रोग्राम यो फाइदाजनक छ भन्ने भइसकेपछि आउँछ। अघि नै चाहिँ भनेर कोष तथा नियन्त्रक कार्यालयका प्रमुखजीले भनिसक्नु भएको छ, यो सायद संहिता पछाडिको चाहिँ भनेर यसरी चाहिँ अलिकति मर्मका साथ अलिकति भावनात्मक हिसाबले चाहिँ यो चिकित्सा सहयोगलाई चाहिँ भनेर अलिकति नयाँ ढङ्गले चाहिँ लानुपर्छ भनेर सबै चाहिँ भनेर प्रदेश सङ्घ सबै लाग्नु भएको छ। हाम्रा मान्यज्यूहरूले पनि सदनमा पनि चाहिँ भनेर कुरा उठाइराख्नु भएको छ। भनेपछि हाम्रा मन्त्रीहरू अहिले योगा गर्नुहुन्छ। म अस्ति जनार्दन शर्मा आउनुभएको रहेछ, उहाँ स्वयंको डाँडामा गएर योगा गर्दै हुनुहुन्थ्यो, यो आवश्यक छ है भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि यो सन्देश प्रवाह गर्ने कुरो, यो सन्देश प्रवाह गर्ने कुरोलाई चाहिँ यो कार्यालयले पनि चाहिँ भनेर एउटा खालको चाहिँ भनेर सन्देशमूलक कार्यक्रम गरेको। अब आगामी दिनमा यसलाई निरन्तरता दिनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्दा पनि मैले भन्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो, अनि त्यसपछि चाहिँ भनेर हाम्रा ग्राहकहरू हुन्छ नि, ग्राहकहरूले भन्नु पर्यो। त्यो भइसकेपछि मात्रै हामीले योजनामा राख्ने कुरा अनि त्यो चाहिँ भनेर राख्न सकिन्छ। नत्र फेरि हामी के गर्छौँ भन्दाखेरि अहिले कार्यक्रम सुनेका छौँ, अहिले चाहिँ भनेर एकछिन चाहिँ भनेर उहाँहरू दुईजनाले प्रस्तुति गर्नुभयो, त्यसपछि फेरि हामी बिर्सिन लाग्यौँ भनेदेखि यसको अर्थ हुन्न।
त्यसैले यसलाई चाहिँ भनेर सही ढङ्गले अर्थपूर्ण राख्नको लागि चाहिँ हामीले कति चासो दिन्छौँ भन्ने हो। अब म रोगी छु, म अहिले प्रेसरको दबाईहरू खाइरहेको छु, तर मलाई के चाहिएको छ भन्दाखेरि अर्ग्यानिकै चाहिएको छ। अब मलाई देशी मल पुगिसक्यो, किनभने यो देशी मलले नै मलाई मेरो ज्यान यो बनायो भन्ने कुरो मैले यो महसुस गरेको छु। तर महसुस गर्दा गर्दै पनि म यो रोडमा पुगिसकेपछि मैले बिर्सिहाल्छु, गोजीमा दबाई बोकेको छु, खाएको छु, तर म बिर्सिन्छु भनिसकेपछि हाम्रो यो बिर्सिने हेबिट छ। त्यसैले हजुरहरूले के गर्नु पर्यो भने अब होटल सञ्चालन एउटा मेनु राखौँ होइन, मेनु राखिसकेपछि हामीले चाहिँ भन्दैन यो आयुर्वेदिक चिकित्सा अनुसार चाहिँ भनेर हाम्रा यो टीमा यस्तो छ, खानेकुरामा यस्तो छ, तपाईँलाई कुन खुवाउनु, बरु 5 रुपियाँ बेसी महँगो होस् न केही भएन, बरु उसले ती खान्छ, तपाईँहरूको खोजी खोजी आउँछ। अब अहिले नौवटा बाटाघाट हामीसँग सबै ठाउँमा पुगेको छ, तर चरीकोटा चाहिँ यो खानुपर्छ भनेर आउँछ। आखिर अघि नै होमस्टेका कुराहरू गरिरहेको छ। हामी होमस्टेका कुराहरू गर्दाखेरि के गर्छौँ भन्दाखेरि यहाँ धेरै कल्चरहरू हाम्रा चाहिँ भनेर मैले अस्ति हेरेँ जिरीमा महोत्सवमा हेर्दाखेरि जिरीमा यस्तो राम्रो रहेछ हेर्नुहोस्, त्यो जिरेलहरूको गीत म यति प्रभावित भएँ होइन। अनि त्यसपछि मैले चाहिँ भनेर यसो हेरेँ, त्यसपछि मैले फेरि के हेरेँ भन्दाखेरि सुनारहरूको चाहिँ भनेर त्यो कलाहरू, हामी थामीहरूको चाहिँ भनेर त्यो विवाहको गीतहरू छ, यो यस्तो छ। त्यसैले यसलाई चाहिँ भनेर अलिकति हामी होटल व्यवसायहरूले पनि के गर्नु भन्दाखेरि यो चाहिँ नगरपालिकाले गर्नुपर्ने भयो, हामीले नगरपालिकालाई पनि भनिराखेका छौँ, कमसेकम चाहिँ भनेर दिउँसो या चाहिँ भनेर बेलुकाका चाहिँ भनेर अलिकति प्रोग्रामहरू पनि यसरी राख्ने र चाहिँ भनेर होटल व्यवसायहरूमा पनि चाहिँ हाम्रा यस्ता यस्ता खालका चाहिँ भनेर छन् है, हामी आयुर्वेदिक चिकित्सालयका चाहिँ भनेर हामी चाहिँ यहीँ चाहिँ भनेर तपाईँहरूलाई चाहिँ परिकारहरू खाना दिन्छौँ है भन्ने हो भने लगभग लगभग होटल नचल्ने भन्ने कुरो होइन, चल्छ। अब के हो भने अब हामी ठिक ठाउँमा आएका छौँ। अब हिजो अहिले पनि देखिन्छ नि च्याङ्राहरू चाहिँ तपाईँको चाहिँ हुँदैन, यहाँ च्याङ्रा आयो भने मासु खानु पऱ्यो भने हारालुस हुन्छ, किन भन्दाखेरि त्यो चाहिँ जडीबुटी खाएको भनेर हामी भनिरहेको छौँ नि। त्यसैले यो यसलाई चाहिँ भनेर अलिकति यसको चाहिँ भनेर परिपूरक पनि छ, तपाईँहरू अलिक सम्बन्ध जोड्नु होला यो चाहिँ भनेर कार्यालय प्रमुखसँग एउटा दुईवटा सुरुवात गरौँ न। अघि नै हजुरहरूले चाहिँ भनेर भन्नुभएको थियो लागु भएको छ कि छैन भन्नुभएको थियो होइन, अब लागु गरौँ भनेर नै उहाँहरू आउनुभएको हो। अब लागु गर्नुपर्छ, अब लागु गरौँ, तपाईँ हाम्रो समन्वय हुनुपर्छ। एक दुईवटा होटेलबाट चाहिँ भनेर सुरुवात गर्ने भनेर भनेको छ। त्यो हिसाबले होटेल व्यवसाय साथीहरूलाई पनि मेरो जोड के हो त भन्दाखेरि अब तपाईँ हामीले लागु गरौँ, त्यो लागु गर्ने सन्दर्भमा तपाईँ हामी दोलखा जिल्लाको समन्वयसँग पनि बस्नुपर्छ, नगरपालिकासँग बस्नुपर्छ, कुनै चाहिँ भनेर पालिका सरकारसँग बस्नुपर्छ भने पनि म त्यसमा चाहिँ भनेर समन्वय गर्ने कुरालाई म तयार छु, तपाईँहरूसँग म गर्छु। तर अब एक दुई ठाउँबाट सुरुवात गरौँ। मेरो तपाईँहरूलाई चाहिँ आग्रह यही हो। फेरि चाहिँ यो भेटघाटले तपाईँहरू सबै होटल व्यवसाय पनि हुनुहुँदो रहेछ, मलाई पनि तपाईँहरूसँग चिन्ने मौका पनि चाहिँ भनेर यहाँ कार्यालय प्रमुखले चाहिँ भनेर यो कार्यालयले चाहिँ भनेर गर्नुभयो, तपाईँहरूलाई पनि म धन्यवाद। छेउमा रहेछु भने पनि समन्वय प्रमुख त आइज त यहाँ चिया खा भन्नुहोस्, म चिया खान म चाहिँ आउँछु। तपाईँ हाम्रो चाहिँ भनेर सम्बन्ध के गरौँ भन्दाखेरि नजिकता बनाऊँ। यो नजिकताले नै के हुन्छ त भन्दाखेरि तपाईँ हामीले चाहिँ हरेक चाहिँ भनेर योजनाहरू बनाउन, तपाईँहरूका चाहिँ भनेर होटलहरू कसरी सञ्चालन गर्ने भन्ने कुरामा तपाईँ सहज हुन्छ। त्यसैले अलिकति त्यो ढङ्गले सहज वातावरण बनाऊँ। त्यो बनाउने सन्दर्भमा तपाईँहरूसँग चाहिँ भने म सहकार्य गर्न र कार्यालयका चाहिँ भनेर प्रमुखहरू पनि चाहिँ भनेर सहकार्य गर्न तयार हुनुहुन्छ। त्यसैले आजैबाट अब सुरुवात गरौँ। उहाँहरूलाई पनि के छ भने तपाईँहरूले सुरुवात गरिसकेपछि आगामी योजनाहरू राख्नलाई पनि तपाईँहरूलाई चाहिँ उहाँहरूलाई पनि सहज हुन्छ। किनभने आज गऱ्यौँ भनिसकेपछि उहाँहरूलाई पनि एउटा हुटहुटी के हुन्छ भने अब यो कार्यक्रम काट्नुहुन्न है, अझ नयाँ योजनाहरू लिएर आउनुपर्छ भन्ने उहाँहरूमा पनि हुन्छ। त्यही ढङ्गले जाउँ भन्दै आजको चाहिँ भनेर यो प्रोग्रामले एउटा नयाँ सन्देश दिन खोजेको छ। अब तपाईँहरूले दिनुपर्छ, उहाँहरूले होइन। उहाँहरूले त यसै गरी जाउँ भन्नुभयो, एउटा होटेलबाट सुरुवात गर्नु, त्यो होटेलमा म चिया खान आउँछु, मलाई बोलाउनुहोस्, ल आइज समन्वय प्रमुख कार्यालय प्रमुखलाई बोलाउनुहोस्, हामी आउँछौँ, चिया खान्छौँ। यहीँबाट चाहिँ भनेर मैले के गर्नु सक्छु त भन्दाखेरि मैले यस्तै गरी भाषण गर्ने सन्दर्भमा, यसरी चाहिँ भनेर कतै बोल्ने सन्दर्भमा यो होटेलमा चाहिँ यहाँ अर्ग्यानिक पाइन्छ है, यो आयुर्वेदिक पद्धति अनुसारका चाहिँ भनेर यहाँ चाहिँ खानाहरू पाइन्छ है, चियाहरू पाइन्छ है भनेर म तपाईँहरूसँग चाहिँ भनेर उहाँहरूसँग प्रचार गर्छु। यो प्रचारले नै हो हामीले प्रचारले नै चाहिँ तपाईँहरूका होटेल चल्ने हो। त्यसैले यसलाई चाहिँ अलिकति नयाँ ढङ्गले सोचौँ भन्ने कुरो मेरो चाहिँ आग्रह हो। र चाहिँ यसलाई अब हजुरहरूले के छ भने एक दुई ठाउँबाट सुरुवात गरिदिनु हो भने, किनभने यो कार्यक्रमको पनि सार्थकता रहन्छ। नत्र के हो त भन्दा म अहिले जति योगा गर्नुपर्छ भन्छु, होइन आयुर्वेदिक चाहिँ भने औषधि खानुपर्छ भन्छु, तर म फेरि चाहिँ भनेर त्यही पसलको औषधिहरू बोकेको छु, म बिमारी छु तर म सुन्दिनँ। त्यसले यसले अर्थ दिन्न। त्यसैले अर्थपूर्ण बनाउनको लागि आजैबाट सुरुवात गरौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।